यति राम्री मान्छेलाई छोरी भन्नु पर्यो। कसैले चाहिँ होलसेलमा जन्माउँछन् रे, त्यो होलसेलमा जन्माएको हामीलाई हो कि जस्तो लाग्छ। तिमीलाई चाहिँ अलिकति विशेष पार्ट टाइम लिएर राम्रो टाइम लगाएर भगवान्ले बनाउनु भएको छ।
1 2 3 action.
Happy birthday पल छ आँचल शर्मा, हामी सँगै छौँ यहाँ सबैजना।
क्लोजअपमै जाउँ हामी, क्लोजअपमै।
एकैसाथ केक।
मेरै नामको सिन्दुरको धर्का तिमीलाई, डबल बेडको पलङमाथि दुईटा सिरानी।
ल, यति राम्री मान्छेलाई छोरी भन्नु पर्यो। साँच्चीकी छोरी जस्तै लाग्छ तिमी।
Thank you.
ल, कति राम्रो मेहनत, भगवान्ले पनि मेहनत गरेर जन्माउँछन् भन्छन् नि, कसैले चाहिँ होलसेलमा जन्माउँछन् रे, त्यो होलसेलमा जन्माएको हामीलाई हो कि जस्तो लाग्छ। तिमीलाई चाहिँ अलिकति विशेष पार्ट टाइम लिएर राम्रो टाइम लगाएर भगवान्ले बनाउनु भएको छ र त्यो अनुसार मान्छे पनि छौ। फेरि तिम्रो सबै अनुहार मात्रै राम्रो होइन, हृदय पनि राम्रो छ अनि व्यवहार पनि राम्रो छ। एक्टिङको कुरै नगरौँ, नृत्यको कुरै नगरौँ, तिमीलाई जन्म दिने तिम्रो बुवा आमालाई धेरै धेरै बधाई छ, यस्तो राम्रो छोरी पाउनुभयो होइन। अब बुवा आमालाई बधाई छ, यस्तो राम्रो छोरी अब कसले पाउँछ, त्यो चाहिँ अब के हो, कसले पाउला जस्तो उसलाई बधाई छ।
खै खै।
सबैले आश गरेर हेरेको जस्तो पलले अझ बढी हेरे। ल, धेरै धेरै बधाई छ, हामी सँगै काम गर्न पायौँ। तिम्रो यङ स्पिरिट मलाई सरेको छ, सँगै सँगै काम गऱ्यौँ, बधाई छ तिमीलाई।
Thank you.
तिमी 21 वर्ष भयो होइन अब?
हजुर।
मभन्दा कति वर्ष कान्छी तिमी? हो, 40 वर्ष जति, झन् झन्डै 39 वर्ष। ल, 39 वर्ष कम उमेरकी मान्छेसँग हामीले सँगै अभिनय गर्नु पायौँ। तिमीहरूको यङ स्पिरिट हामीले लिन पायौँ। बधाई छ धेरै धेरै हामीलाई, धन्यवाद।
Thank you Hariba, thank you so much.
धन्यवाद छ। अब हामी अब यो हतियार प्रदान गर्नको लागि किरण दाई हतियार अगाडि दिँदै हुनुहुन्छ।
पहिला खिच्छु ल किरण अङ्कल।
ल
उसको नि दुवैजनाको केक एउटै सेपमा काटियो होइन?
हतियार सहित चैत्र 9 गतेबाट रिलिज हुन लागेको चलचित्र
अब आँचलको लागि एउटा स्पेसल गिफ्ट चाहिँ हामीले अहिले यहाँ बन्दैछ होइन। अब हामी भोलि आँचलकै घरमा पठाइदिन्छौँ त्यो। अब यहाँ अहिले के होम डेलिभरी
होम डेलिभरी।
यहाँ काट, यहाँ काट, यहाँ काट, यहाँ काट। पहिले हरिबालाई खानिदिउँ, मलाई खानिदिउँ, हरि दाइलाई खानिदिउँ, अनि सबैलाई, अनि हामी खाने।
आजै बन्दै।
होइन, त्यो बाटो छ नि।
त्यो एकदम सरप्राइज गिफ्ट छ नि।
ल ल है, 1 2
मैले काटेँ है त।
फेरि
3 एक्सन।
ह्याप्पी बर्थडे पल छ आँचल शर्मा, हामी सँगै छौँ यहाँ सबैजना सँगै छौँ। किरण दाई, हरि दाई हुनुहुन्छ, प्रदीपजी हुनुहुन्छ, सबैजना। र आँचलले चाहिँ एकदम यो केक कटिङ भइरहेको छ यतिखेर।
हेलो हजुर,
चैत्र 9 गतेबाट रिलिज हुन लागेको सिनेमा,
केक प्लोटिङ,
जिस्काउँदा जिस्काउँदै लभ पार्ला।
राख्नु हुँदैन होइन त? ल भइगयो, ल हुन्छ,
केक प्लोटिङ
चैत्र 9 गतेबाट रिलिज हुँदैछ सिनेमा।
ओके, ल ओके
एकदमै ठुलो आश,
मलाई
ओके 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 हवस् भाइ।
धेरैले आशा गरेको आँचल शर्मालाई हरिबाबुलाई केक खुवाउँदै हुनुहुन्छ। त्यसै गरी किरण दाईको पालो यति बेला।
सानो
होइन, लिन्न।
र त्यसै गरी यति बेला रेडियो अडियोबाट पनि प्रत्यक्ष रूपमा सुन्दै हुनुहुन्छ।
के खानु भन्ने हो?
र अब ड्याड साहबले नायिका आँचल शर्मालाई केक खुवाइदिइसक्नु भएको छ।
अब पलले आँचललाई खुवाउँदैछ है।
अब पल्ची र आँचल एकैसाथ केक।
यसलाई चाहिँ क्लोजअपमै जाउँ हामी, क्लोजअपमै।
सदस्य हामीले छोरी भन्ने गरेको छौँ। हरिलाई आँचलले ए बा हरिबा भन्ने भने मलाई अङ्कल भन्छन्, अङ्कल भने बाउ हो।
उता काम।
आज छोरीको हाम्रो 17 गते फिल्मको छोरीको कान्छी छोरीको आज जन्मदिन भएको छ। यिनको उत्तर उत्तर प्रगतिको कामना गर्छु। आउँदा दिनहरूमा यिनले नेपाली फिल्म इन्डस्ट्रीमा एउटा राम्रो स्थान ओगट्न सफल हुन्छन्। यिनी लामो रेसको घोडी।
तिमीलाई मेरै नामको सिन्दुरको धर्का तिमीलाई, डबल बेडको पलङमाथि दुईटा सिरानी, एउटा मलाई चट्टसँग अर्को तिमीलाई। आँचलको बर्थडे हो आज, so many many happy returns of the day भन्छु होइन। ह्याप्पी बर्थडे आँचल। किरण दाइले भने जस्तै तिमी लामो रेसको घोडी हो होइन, राम्रो होस्। 15 वर्ष तिमी अझै 10 देखि 15 वर्ष फिल्म इन्डस्ट्रीलाई धान्नुपर्छ एज अ हिरोइन। त्यही नै हो। Thank you so much.
तपाईँलाई
यी होइन, हाम्रो हो, कपिराइट मेरो कपिराइट मेरै मेरै फिल्ममा मालिक सुन
मैले म आज उठेकै 9-10 बजे हो, 9 बजे 10 बजी उठेको म होइन। अनि उठेपछि चाहिँ फ्रेस भएर आँचललाई फर्स्टमै बर्थडे विस गरेँ। अनि त्यसपछि फेसबुकमा आँचल शर्माको जन्मदिन आज होइन, आँचल शर्माको जन्मदिन आज, अनि 17 गतिको रिलिज दिन होइन, यस्तो यस्तो सुन्नुहोस्, आँचल शर्माको जन्मको आज जन्मदिन 17 गते 4 दिन
होइन,
ए बाँकी 4 दिन
बाँकी छ। त्यो चाहिँ मैले फेसबुकमा चाहिँ पोस्ट गरेको थिएँ कि मिलाएर।
त्यसपछि अनि आज भेट कतिखेर भयो?
म अब भेट्दैछु, अझै भेटेको छैन, भेटेको छैन, छैन, अब मिलन हुँदैछ।
ए भेट भएको छैन, मिलन भइसकेको हुँदैछ।
यस्तो हुन्छ, म अहिले सधैँ भन्छु होइन, मलाई चाहिँ प्रेसर यो ढुकढुकी आउँदैन मैले भन्छु कि जहिले पनि। सुटिङ हुन्छ, हामीलाई स्क्रिप्ट थाहा हुन्छ होइन, त्यसपछि कस्तो आउँछ आउटपुट थाहा भइसकेको हुन्छ। तर जे भन्दा पनि रिलिजको टाइममा चाहिँ जब आउँछ नि एक हप्ता, 5 days to go, 4 days to go, 3 days to go, त्यो बेला चाहिँ ढुकढुकी त साँच्चीकै बढ्दो रहेछ कि। अनि ढुक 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 हुन्छ, ए भगवान् के होला अब त फ्राइडे के होला होइन, मान्छे कति आउनु छ, कति सपोर्ट पाउँछु, पहिला जस्तै आउने सपोर्ट पाउँछु पाउँदैन, मलाई रुचाउनु त्यो हलमा गएर त्यो कन्फिडेन्स चाहिँ हुन्न होइन। अब दर्शकसँग उहाँहरूले प्रतिक्रिया कस्तो दिनुहुन्छ त्यो चाहिँ मनमा खुल्दुली बढ्दो रहेछ कि होइन। यस्तो हो, हामीले यस्तो हुन्छ,
भने जस्तो रिजल्ट एकदमै चाहिँ 100% त्यो बोर्ड फसाइ आउँछ भन्ने कुरो चाहिँ चारैतिरबाट हल्ला छ।
ग्यारेन्टी चाहिँ 100% चाहिँ ग्यारेन्टी छैन होइन। अब हुनु पनि हुन्न, एकदमै आफू चाहिँ 100% म मेरो राम्रो हुन्छ भने सोच्नु हुन्न होइन। एक्सपेक्ट धेरै हाई गऱ्यो भने कहिलेकाहीँ लड्न सक्छ। सो मैले इक्जाम राम्रो दिएको छु, हामी सबै टिमले राम्रो दिएको छौँ इक्जाम होइन, एकदमै मिहिनेत गरेका छौँ हामी, सायद राम्रो हुन्छ।
अब यो कुराकानी आइहाल्यो होइन, अलिकति त्यो 17 गतेमा आबद्ध हुनुभन्दा अगाडिको अलिकति प्रसङ्ग पटाउँ। जब तपाईँ आबद्ध हुनुभयो, स्क्रिप्ट पाउनुभयो, त्यसपछि के गर्नुभयो?
पढेँ
पढिसकेपछि के गर्नुभयो आफ्नो क्यारेक्टरको लागि चाहिँ?
स्क्रिप्ट
जस्तो डाइरेक्टर साहबसँग भेट भएर यसो यसो गर्ने भनेर भनेको मतलब वर्क कति कसरी गर्नुभयो?
वर्कसप चाहिँ यस्तो गरेँ मैले चाहिँ, खासमा क्यारेक्टर के हो त्यो बुझेँ मैले होइन। यस्तो गाह्रो क्यारेक्टर छैन यसपालि चाहिँ, सिम्पल एउटा म जस्तो छु त्यस्तै नै छु होइन, तर अलिकति धेरै डिपली लभ गर्ने केटा हो यसमा चाहिँ। जस्ट मैले चाहिँ एउटा आफूलाई कसरी हुन्छ त्यो मान्छेलाई कसरी माया गर्ने र कसरी आफ्नो फिलिङ्सहरू एक्सप्रेस गर्ने त्यो मात्रै सिकेँ होइन। अरू त के छैन, अब प्रदीप राई हुनुहुन्थ्यो, जुन जात्रा जस्तो फिल्म उहाँले डिरेक्सन गर्नुभएको थियो होइन, सुपरहिट, गत वर्षको सुपरहिट मुभी र बेस्ट फिल्म भएको थियो, बेस्ट डिरेक्टर। त्यस सँगसँगै अब महाजोडी हुनुहुन्थ्यो, मसँग किरण दाई हुनुहुन्थ्यो, राघव दाई हुनुहुन्थ्यो, मसँग मलाई सिकाउने गार्जेन एक से एक हुनुहुन्थ्यो कि। सो जे पर्छ म स्पोर्टमै सिकाउनु छ मलाई भनेर म ढुक्क थिएँ त्यो बेला चाहिँ।
जस्तो थुप्रै हास्य कलाकारहरू, त्यसमाथि पनि वरिष्ठ हास्य कलाकारहरूको बिचमा चाहिँ तपाईँ गएर अभिनय गर्ने मौका पाउँदा, अवसर पाउँदाखेरि हरिदाई पनि टुक्लुक्क यतापट्टि आउनु भएको छ क्या, त्यो अवसर पाउँदाखेरि म पनि अब आउने फिल्म कुनै पाएँ भने यो कमेडी रोल, हास्य रोल गर्छु भन्ने चाहिँ लागेको छ कि छैन?
हजुर यस्तो हुन्छ दाइ, अरू बेला तपाईँ बाजे हो, यसपालि चाहिँ दाइ होइन। के अरे म एउटा कलाकार हो दाइ होइन, म एउटा कलाकारलाई अब यो हास्य कलाकार, म हास्य कलाकार नै बन्छु, म होसियार कलाकार बन्छु, म जम्प गर्ने कलाकार बन्छु भन्दा पनि एउटा राम्रो कलाकार बन्नु छ मलाई होइन। म जस एउटा राम्रो आर्टिस्टले त्यहाँ हँसाउनु पनि सक्छ, रुवाउनु पनि सक्छ होइन, फाइट पनि गर्न सक्छ। सो म राम्रो कलाकार बन्न चाहन्छु र राम्रो कलाकार बन्न लागिरहेको छु।
भनेको मतलब
अनि
होइन, एकदम मिल्ने साथी भएर एक्सपेक्टेसन त हुन्छ नि तपाईँ एउटा।
होइन यस्तो अब माया भन्ने कुरा देखाउने होइन होइन, फिल गर्ने कुरा हो। अब 12 बजी नै गएर केक काटेर मात्रै माया हुन्छ होइन, केयरिङ हुन्छ भन्ने छैन।
माया कहाँबाट आयो त यहाँ?
प्रदीप।
माया भनेको म जहिले पनि माया गर्छु होइन, त्यो भनेको एउटा हामीले म चाहिँ के छ भनेपछि माया कसैलाई पनि मैले चाहिँ देखाउन चाहिँ आउँदैन मलाई होइन, फिल गराउने हो।
ए छौ तर मेच्योर्ड छ ऊ एकदमै सानो उमेर, उसको कति 18 वर्ष कि 17 कति भने ए 21 वर्ष होइन, तर एकदमै मेच्योर्ड छ ऊ।
होइन, 21।
यसरी नै अगाडि बढ्यो भने तिम्रो भविष्य लोड अब हाइड्रो पावरहरू बन्दैछ, उज्यालो हुन्छ।